How come जङ्गबहादुरले कसरी तालिम गर्यो? ऊ त यहाँ राजकाज गर्नुपर्ने मान्छे जङ्गलमा गएर हात्तीलाई तालिम कसरी गर्यो, कहिले गर्यो?
सो जङ्गबहादुरले नै ट्रेन गर्थ्यो हात्तीलाई?
Jangbahadur was the master trainer.
Okay.
किनकि उसले तर उसको पनि गुरुहरू त तराईकै चौधरीहरू भए। र मैले सम्झिन्छु जुद्ध शमशेरको महाराजको पालोदेखि नै हेड सुब्बा, हात्ती सारको सुब्बा भनेको तपस भन्ने मान्छे थिए। मैले उसलाई देखाए पनि छु। महेन्द्र सरकारको टाइमसम्म क्विन एलिजाबेथ, प्रिन्स अफ त्यो बेलाको प्रिन्स कस्तो नाम भेटेँ, किङ चार्ल्सको बुवा ड्युक अफ एडिनबर्ग, नाम बिर्सेँ, उनीहरूले पनि यहाँ आएर सिकार खेलाएको छ, महेन्द्र सरकारले सिकार खेलाएको छन्। भनेपछि त्यो ट्रेडिसन जङ्गबहादुरले सुरु गर्दा ट्रेडिसन महेन्द्र सरकारको टाइम मात्रै होइन, वीरेन्द्र सरकारको टाइमसम्म पनि ब्रिटिस रोयल्टीलाई सिकार खेलाएको छ।
सो पहिला सुरु त हात्तीलाई समातेर ट्रेन कसरी गरिन्थ्यो? केही टेक्निक चाहिँ केही छ स्पेसिफिक?
त्यही छ त। भनेपछि हात्ती भने मुसा होइन नि, त्यो मुसालाई हामीले, घरको मुसालाई हामीले समातेर त्यसलाई तालिम गर्न त हामीले जान्दैनौँ, समाउने गाह्रो पर्छ, समाए पनि तालिम कसरी दिने? त्यो हात्ती त्यो जङ्गलको त्यत्रो ठुलो म्यामथ, त्यो जाइगान्टिक त्यो हात्ती जुन चाहिँ नि हिँड्दाखेरि भुइँ थर्किन्छ। एउटा हात्ती अहिले हाम्रो यो घरबाट हिँडाइदिने, अलिक दौडाइदिने हो भने त्यो हल्लिन्छ। हात्तीलाई समाउने कस्तो कायदा रहेछ मैले अध्ययन गर्दाखेरि जङ्गबहादुरले चाहिँ पछि after he became prime minister बेलायत भ्रमणबाट फर्किँदाखेरि त्योभन्दा अगाडि के कसरी गर्यो भन्ने इमेजिनेसन मात्रै हो। तर यहाँ चाहिँ नि इन रिटन फर्म जङ्गबहादुर बेलायतबाट फर्किँदाखेरि श्रीलङ्कामा त्यो बेला सिलोन, श्रीलङ्काको चिफ जस्टिसले पार्टी दिँदाखेरि जङ्गबहादुर सायद त्यो बेलाको गभर्नर दिल्लीतिर आएको टाइम होला र गभर्नर नभए हुनाले चिफ जस्टिस चाहिँ एक्टिङ गभर्नर भएर पार्टी दिएकोमा जङ्गबहादुरहरूलाई बेलायतबाट फर्काए पार्टी दिँदाखेरि उसको छोरा लरेन्स ओलिफेन्ट पनि सिकारको शौकिन, ऊ पनि श्रीलङ्कामा पनि हात्तीहरू जब बाघहरू पनि होला त्यहाँ पनि सिकार खेलिराखे भने जङ्गबहादुरसँग चाहिँ नि सिकारको बयान सुनेपछि म पनि तिमीसँग सिकार खेल्न जान्छु भने ल हिँड भनेर लरेन्स ओलिफेन्ट पनि आएको छ। उसले किताबै लेखाएको छ, Journey to Nepal with the Camp of Jang Bahadur. जङ्गबहादुरको interview पनि ल्याएको छ। उसले बयानहरू गर्दाखेरि हेटौडामा आइपुग्दाखेरि पुग्नु अगाडि गैँडा मारेको पनि उसले बयान गरेको छ। जङ्गबहादुर कस्तो मार्क्सम्यान थियो भन्ने कुरा त्यहीँबाट देखाउँछ। र हेटौडामा आइपुगेपछि जङ्गबहादुरले जङ्गलमा हात्तीको झुन्ड देखियो भन्ने खबर पाउन साथ उसले चाहिँ नि आफ्नो मौतेहरू, मौते र पिछुवा भन्छ, हात्तीको हाँक्नेलाई मौते, पछाडि उभिनेलाई पिछुवा भनेपछि उनीहरूलाई लगाएर लरेन्स ओलिफेन्ट र अर्को एउटा अङ्ग्रेज भनेको छ, नाम दिइरहेको छैन, मलाई शङ्का छ चाहिँ लर्ड ग्रसभेनर, ऊ पनि बेलायतदेखि नै जङ्गबहादुरसँग आएको छ। र यो लर्ड ग्रसभेनर भने क्विन भिक्टोरियाको मिल्ने साथीको लोग्ने रहेछ। ऊ चाहिँ साह्रै धनी, ऊ चाहिँ नि लन्डनको जमिन, लन्डनको जग्गामा सबभन्दा ठुलो जमिनदार लर्ड ग्रसभेनर रहेछ, धनी। ऊ पनि सिकारको शौकिन। र जङ्गबहादुर बेलायत पुग्दाखेरि ऊ चाहिँ सिकारी हो भन्ने बयान त्यहाँ जङ्गबहादुरसँगै गएको क्याप्टेन क्याभेन यिनीहरूले बयान गरिदिएपछि म पनि नेपालमा सिकार खेल्न जान्छु त्यसमा भनेपछि उसलाई लिएरै आएको छ जङ्गबहादुरले, लर्ड ग्रसभेनर। र लरेन्स ओलिभेन्ट सँगै छन् जस्तो लाग्छ मलाई, उसले नाम चाहिँ दिएको छैन, my companion मात्रै भन्छ लरेन्स ओलिभेन्टले। उनीहरूलाई चाहिँ नि जङ्गबहादुरले हात्ती खेदा गएर हात्तीलाई समातेको देखाउनलाई तालिम गरिदेऊ, रेडी पार्नु, भोलि बिहान दौड्नुपर्छ। साँझ पुग्न साथ साँझ हात्तीमा चढाउनु अगाडि खुट्टामा त्यो क्रिकेट खेल्दाखेरि विकेट यति खुट्टा निक्याप हुनु बलले लागेर नहुने प्याड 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 प्याड, त्यस्तै अब त्यो बेला प्याड त छैन भनेपछि बाँस दुई तिनवटा चारवटा बाँस खुट्टाको वरिपरि राखेर चढ्ने मान्छेलाई, अनि त्यसमा कपडाले बेरेर बाँधेर त्यो हात्ती हात्ती जुत्दाखेरि पनि खुट्टा नजाओस्,
के भन्छ त्यसलाई विराज? प्याड भन्छ नि। हात्ती समात्नलाई मान्छेलाई। ए, हात्ती हात्तीमा बाँधिने,
मान्छेको खुट्टामा बाँध्ने, अनि उसलाई चाहिँ हात्तीमा राखेर जङ्गलभित्र दौडाउने हात्ती,
मान्छे खुट्टामा हो। यो चाहिँ डोमेस्टिकेटेड हात्तीलाई, ओके, जङ्गली हात्ती समात्नलाई।
डोमेस्टिकेटेड हात्तीलाई आफू आफ्नो कहाँ जङ्गली हात्तीलाई लखट्न जाँदाखेरि हात्ती खेदा भनेकै लखट्ने हो, हात्तीलाई लखट्ने अनि त्यसलाई चाहिँ कब्जा गर्ने।
ओके,
अनि लरेन्स ओलिफेन्ट र लर्ड ग्रोसभेनरलाई त्यो बाँसले उ गरिसकेपछि नि हात्तीमा चढाएर जङ्गलभित्र दौडाउने। अनि उनीहरूलाई के सिकाउने, त्यो हात्ती त्यत्रो ठुलो हात्ती जङ्गलभित्र दौड्दाखेरि हाँगा, रुखको हाँगाले टाउकोमा लाग्यो भने त मान्छे मर्छ भनेपछि माउतेले पनि न्युरी भन्यो भने न्युरिनु पऱ्यो। अब कुनै हाँगा यता दायाँपट्टि आयो भने बायाँपट्टि ढल्किन पऱ्यो, बायाँपट्टि हाँगा आएपछि दायाँपट्टि ढल्किनु पऱ्यो। म यहाँ बस्दाखेरि त कति गाह्रो, त्यो दौडेको हात्तीमा है।
यो साँच्चैको स्पोर्ट जस्तै रहेछ त्यसो भए त।
साँच्चीकै sport, real sport, very dangerous, really adventurous sport हो।
physical एक्टिभिटीहरू, adventurous sport भयो यो त। हो।
हात्ती खेदा पनि एडभेन्चरस स्पोर्ट र बाघ सिकार पनि एडभेन्चरस स्पोर्ट। र त्यो कारणले नेपालमा आएर सिकार नखेलेको पनि के को सिकारी, किङ जर्ज फिफ्थलाई पनि नेपालमै आएर सिकार खेल्न परेको कारण यही हो। आर्कड्युक फ्रान्स फर्डिनेन्ड, रसचाइल्ड, मरिस रसचाइल्ड, त्यो बेलाको संसारको सबभन्दा धनी चन्द्र शमशेरको टाइममा 1912 थियो, पहिलादेखि थियो, richest family in the world, richest man in the वर्ल्डमा ऊ पनि काठमाडौँ सुद्धा आएको छ, सिकार पनि खेलेको छ मरिस रसचाइल्ड 1912मा चन्द्र शमशेरको टाइममा।
त्यो बेलादेखि रसचाइल्ड फ्यामिली थियो इस्टाब्लिस्ड।
भने सारा नामो सिकारीहरू एकचोटि नेपाल आएर सिकार खेलेन भने उसो के सिकारी त भन्ने, अरूले जिस्काउला भन्ने डरले पनि आउने। र all credit goes to Jang Bahadur, single handedly. पहिला आफू महाराज नहुँदाखेरि when he was just a layman, गरिबै मान्छे, गुजाराको लागि हात्ती लखटेर समाउने ओर्ने चौधरीहरूसँग मिलेर गऱ्यो। पछि आफू प्राइम मिनिस्टर भएपछि बेलायत गएर फर्किँदाखेरि पनि अलिकति उसलाई पावर भयो, खर्च गर्न सक्ने भयो, हात्तीहरू पनि अलिकति धेरै नै तालिम गरिसकेको छ। उसले पहिला तालिम गरे हात्तीहरू पनि होला, कुनै नयाँ उसका चेला भेटा अरू चौधरीहरूले तालिम गरेर राखेका हात्तीहरू होला। पनि 25-30वटा हात्ती रेडी छ मकवानपुरमा। यो 1951 जङ्गबहादुर 1850मा गएको, 51मा फर्किँदाखेरि मकवानपुरमा हेटौडामा हात्ती खेदा गरेको छ। र हात्ती खेदा गर्नलाई उसले तालिम गरेको सिकाएको चाहिँ नि दुईवटा अङ्ग्रेजहरूलाई। उनीहरू त पहिला के हो यो सिके अब, अनि साँच्चीकै हात्ती लखट्ने बेला सब भोलिपल्ट बिहानै अब दौड्ने भनेर जङ्गबहादुर यिनीहरूलाई उठाउँछ र हात्ती खेदा गर्ने बेला सबभन्दा अगाडि त्यो नाङ्गो हात्तीमा, त्यो गद्दा हालेको हात्ती पनि होइन, नाङ्गो हात्तीको घाँटीमा माउते जस्तै एउटा हात्तीमा जङ्गबहादुर, अरू 4-5वटा हात्तीमा माउतेहरू तराईका चौधरीहरू, र एउटामा चाहिँ जङ्गबहादुरको खुब मिल्ने साथी पहिलाको, उसको नाम कस्तो बिर्सिन्छु अचेल बुढो भन्दा, एकदम ऊ पनि जङ्गबहादुर जस्तो फुर्तिबाज सिजापति सानो सतराम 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 भनेर जङ्गबहादुरले बोलाउँछ। सतराम पनि रेडी भएर दुईवटा हात्तीमा उनीहरू अगाडि अगाडि जङ्गबहादुर र सतराम, अनि त्यसपछि चौधरीहरू माउतेहरू चाहिँ अरू हात्ती लिएर दौडेर गयो। अनि अङ्ग्रेजहरू दुईजनालाई पनि अरू माउतेहरू सँगसँगै लगाएर लखट्दै लखट्दै कति पर पुगेपछि त्यो हात्तीको झुन्डमा के हुन्छ भन्नुलाई केही बच्चा, केही माउ मिडल, केही महिला फिमेल एलिफेन्ट्स, केही मत्ता हात्ती, र उनीहरूको चाहिँ सबभन्दा झन्डो ठुलो हात्ती चाहिँ नि लिडरले चाहिँ पहिला, अब यिनीहरू 25-30वटा हात्ती आएको छ, उनीहरू 12-13वटा छन्। फेरि उनीहरू पनि ठुल्ठुला भए लडौँ भन्ने कुरा आउँछ, पहिला त भाग्नै खोज्छ। अनि भागेर जाँदाखेरि अब केटाकेटीहरू पनि सानो बच्चाहरू धेरै नसकेपछि उनीहरूलाई रुखको छेउमा राखेर अनि त्यो मत्ता हात्ती उनीहरूको मेन ठुलो हात्ती फर्केर लड्न चाहिँ रेडी हुन्छ। अब यताबाट 25-30वटा हात्ती जङ्गबहादुरसहित आइसक्यो। अब ऊ चाहिँ नि अब मर्ता क्या नगर्दा लिडरसिप देखाउनलाई अनि उसले चाहिँ नि यता लखेटेर आएको हात्तीतिर फर्केर रेडी भएर बस्छ डिफेन्ड गर्नलाई, आफ्नो फ्यामिली डिफेन्ड गर्न। अनि जङ्गबहादुरले पनि के गर्छ, अरू सब हात्तीलाई रोकेर एकैचोटि सब हात्ती गरेर त्यसलाई कच्चाकुचुक पार्न सकिहाल्थ्यो नि, नो। अनि जङ्गबहादुरले यो हात्तीको साइज हेरेर आफूले लगेका हात्तीहरूमध्ये एउटा आफ्नो ट्रेन्ड हात्तीलाई लड्न पठाउने, अनि ऊ र यो आएर ट्याँ र टुटु ठुलो स्वरले कराउने, जङ्गलमा यिनीहरू अघि अघि जङ्गलमा दौड्दाखेरि र 25-30 वटा हात्तीले लखड्दाखेरि जस्ट इमेजिन त्यो जङ्गलको सानोतिनो रुखहरू त कराक कुरुक भराक कुरुक भाँचिने, धुलो उड्ने, जमिन हल्लिने, त्यो रमाइलोमा दुईवटा हात्ती लड्दाखेरि आधा घन्टा एक घन्टा पनि लड्दा रहेछ। उसले उसलाई हानेको छ, कहिले उसलाई लखटा लडाएको छ, उठाएको छ, फेरि उसले आएर यसलाई हानेको छ। अनि जङ्गबहादुरलाई सबभन्दा रमाइलो लाग्ने दुईवटा ठुलो हात्ती लडेको, he enjoyed it very much. अनि त्यो लडिसकेपछि अरू पोथी बच्चाहरू पछाडि छन्, यो पनि हारिहाल्ने भयो, ठुलो हात्ती जङ्गप्रसाद जस्ता हात्तीले त चाँडै नै ट्रेन्ड लड्न तालिम पनि पाएको। अनि हार्ने हात्तीलाई ठुलो हात्तीले सुँडले स्याबासी दिए जस्तो गर्ने, भेरी इन्ट्रेस्टिङ अकाउन्ट्सहरू। अनि अरू हात्तीले गएर अनि त्यो हात्तीलाई डोरीले बाँधेर रुखमा बाँध्ने बेला जङ्गबहादुर र सतराम सबभन्दा पहिला ओर्लेर गएर बाँधबुँध गरेर हात्तीलाई आफ्नो क्याम्पमा लिएर आउने, डराउँदै ठुलो हात्तीको बिचमा यिनीहरूलाई राखेर लिएर आयो। अनि त्यहाँ चाहिँ नि चौधरीहरू लोकल ट्रेनरहरू पनि भए। जङ्गबहादुर आफू पनि पहिला ट्रेनिङ गरे र जङ्गबहादुरले आफैले ट्रेन गर्दो रहेछ। यो वाज मास्टर ट्रेन। उसको स्वरै सुनेपछि हात्ती डराउने, उसले उठ भने उठ, बस भने बस, त्यो खालको पर्सनालिटी। र उसलाई उनीहरू हात्तीहरूको साइकोलोजी सब थाहा, पहिला तालिम गरिसके र पछि पनि आफैले तालिम गरे र हात्तीलाई तालिम गरेर लोड बोक्ने, ठुल्ठुलो रुखको हाँगाहरूलाई घिसारेर एक ठाउँबाट अर्को ठाउँ लग्ने जुन अरूले नसक्ने, हात्ती त बलियो, त्यो कामहरू गराउने, हात्तीमाथि चढेर यताबाट उता लग्ने, भेरी सिम्पल थिङ।